हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू मनबिनाको धन, जारी 2 र परान फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन तीनवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2, अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, निता ढुङ्गाना, बिना राउत, बुद्धि तामाङ, एआर बुढाथोकी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मनबिनाको धन र उता निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अन्जना बराइली, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी तीनवटा फिल्महरू छुट्टै छुट्टै जनरमा आधारित रहेको छ र पब्लिकहरूबाट तीनवटा फिल्महरूलाई राम्रो रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। मनबिनाको धन फिल्मले हिजो 16 दिनसम्ममा लगभग त 3 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता जारी 2 फिल्मले हिजो 16 दिनसम्ममा 5 करोड 60 देखि लिएर 70 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उता परान फिल्मले भने हिजो 23 दिनसम्ममा लगभग त 14 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यी तीनवटै फिल्महरूको चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट मनबिनाको धन र जारी 2 फिल्मले 17 दिन बक्स अफिसमा पार गर्दैछ भने उता परान फिल्मले 24 दिन पार गर्दैछ। आजको दिन तीनवटा फिल्महरूको 12 बजीसम्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी मनबिनाको धनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। बिहान म बाहिर जानु परेको कारणले केही समय ढिलो भएको छ। त्यही पनि जति पनि छ 12 बजेको सम्मको सोजहरू हामी चेक गर्नेछौँ। आज 17 दिन कस्तो भइरहेछ हेरौँ। दमौलीमा 12:15को सो खासै बुकिङ छैन। प्रायः जसो पनि हलले दिउँसोदेखि नै सोजहरू दिएको छ। 11 बजीदेखि 12 बजीदेखि एका बिहानको सोजहरू यति दिनसम्म आइसक्दा दिँदैन। यहाँ 12 बजेको सो छ, यहाँ फाटाफुटा देखिएको छ। रञ्जना पनि 12 बजेको सो छ, खाली छ। डिम्याक्समा 4 बजे दिएको, सिनियर रोयलले 12:15को सो दिएको छ, यहाँ फाटाफुटा भइरहेछ, 4 सो छ। एफक्यूमा 3 सो छ, 11:30को सो छ, यहाँ पनि फाटाफुटा छ। भक्तपुरमा 12 बजेको सो, यहाँ पनि फाटाफुटा भइरहेछ। एपेक्स सरी वान सिनेमाजमा पनि बानेश्वरमा पनि 12 बजेको सो, यहाँ पनि 5% हाराहारी देखिएको छ। हिमाजमा पनि 11:15को सो छ, खाली छ। बिग मुभी दिउँसो दिएको छ, वान स्टपले दिउँसो छ, दिउँसो छ 8:15 सिटी स्क्वायरमा 11:30को सो छ, अनि फाटाफुटा भइरहेछ। जस फाटाफुटा छ, बिहान भए पनि अलिकति 4वटा बुकिङ चाहिँ भइरहेछ होइन, यहाँ पनि देख्न सक्नुहुन्छ है, अलिअलि भइरहेछ। किर्तिपुरमा 11 बजेको सो छ, 11 बजेको सोमा फाटाफुटा भइरहेछ। यहाँ पनि दाङमा 12:25को सो छ, फाटाफुटा छ यहाँ पनि। अरू त 11 बजेको लाइटमा छ, यहाँनिर फाटाफुटा भइरहेको छ। सिके सिनेमाजमा 11:45को सो छ, यहाँनिर फाटाफुटा छ। आइएनआई लोटसे मलमा 11 बजेको सो, यहाँ खाली छ। आइएनआईको केएसआर मुभिजमा यहाँ एउटा देखिएको छ 11 बजेको सोमा। लभिङ मलमा 11:30को सो छ, यहाँ लगभग 10-12%, 10-15% देखिएको छ। अलिक बढी अकुपेन्सी त्यहीँ मात्र देखियो। अन्त बिहानीको सोमा त्यति खासै छैन। अब दिउँसो इभिनिङ सोमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी जारी दुई फिल्मको एडभान्स पनि चेक गर्न आँटिरहेका छौँ, हेरौँ कस्तो भइरहेछ। आज 17 दिन यो फिल्मको पनि सोहरू हेरौँ। प्रायः जसो दिउँसै छ, बिहानको खासै त्यति खासै छैन। 12 बजेको सोमा हेरौँ, फाटाफुटा भइरहेछ यहाँ सिटी स्क्वायरमा। बिग मुभिजमा सरी एफक्यूमा 12:15को सो छ, 2 सो दिएको छ, चलेन है, ढिलो ओपन भएको, यहाँ चल्दैन, नचलेको चलेन यहाँनिर, त्यसलाई छोडिदिउँ। 3 सो छ। सिनियर रोयलमा 12:30को सो छ, यहाँ फाटाफुटी भइरहेछ। अरू त बिहानको खासै छैन क्या। डिम्याक्समा 11 बजेको सो छ पूर्वमा, पूर्वतिर कस्तो छ, राम्रो छ यहाँ 20% अकुपेन्सी छ 11 बजेको। बेलुका 7:25को 45को फास्ट फिल्म छ। पूर्वमा फायर छ भनेर दिउँसोको देख्न सक्नुहुन्छ। 1 बजेको बुकिङ यतिको छ, 4 बजेको बुकिङ यतिको छ। अनि दमकमा फायर छ, फिल्म फायर दमकमा। वान स्टपमा हेरौँ 11 बजेको सो, यहाँ पनि छ, 20% अकुपेन्सी छ, 3 सो छ। बेलुका 5:30को अझै राम्रो होला, यतिको बुकिङ भइरहेछ। पाथिभरामा 11 बजेको सो, यो पाथिभरा हलमा अझै पनि याद आउँछ, जारी फिल्म चल्दाखेरि 17-18 दिन कति दिनसम्म त 7वटा कि 8वटा सोच दिएको थियो, सबै सोच हाउसफुल थियो क्या त्यतिखेर, सब सो हाउसफुल थियो। 17-18 दिनसम्म 6-7वटा सो सब हरेक दिन हाउसफुल हुन्थ्यो क्या, मलाई अझै पनि याद छ जारी चल्दाखेरिको। यहाँ पनि फाटाफुटा भइरहेछ। सिजी मलमा 12 बजेको फाटाफुटा छ। अरू त बिएसआर मुभिजमा 11 बजेको खाली छ। छाया सेन्टरमा 11:15को सो छ, यहाँ फाटाफुटा अलिअलि भएको छ। धरानमा कस्तो भइरहेछ, धरानमा पनि बबालको कमाइ गरिरहेछ, 15% अकुपेन्सी 11 बजेको, 3 सो छ। बेलुका यतिको भइरहेछ है, 4 बजेको सोमा बेलुका 9:45को हेर्ने हो भने यतिको भइरहेछ है। धरानमा, दमकमा, बिर्तामोडमा राम्रो छ, राम्रो भइरहेछ है, ठिकै छ, ठिकठाकै छ बिहानको। हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ। हामी परान फिल्मको एडभान्स फिल्म चेक गर्न आँटिरहेका छौँ, कस्तो भइरहेको छ आज 24औँ दिन यो फिल्मको। धरानमा 2 सो छ, 1:45को सोमा यतिको भइरहेछ। हामी बिहानको मात्रै सोचेको गर्छौँ 12 बजीसम्मको कस्तो छ। बक्स अफिस फाँडेको छ परान फिल्मले। अब आज 24औँ दिन कस्तो हुन्छ हेरौँ। फाटाफुटा छ 11:30को। सिजी मलमा 12 बजेको सो हो कि 11 बजेको सो जहाँसम्म लाग्छ, तर ढिलो ओपन भयो, ओपन भएन छोडिदिउँ। ल बुटोलमा 12:15को फास्ट फिल्म गइसकेको छ, भनेपछि क्रेज कति छ भनेको यहाँ थाहा पाइन्छ। 60% अकुपेन्सी छ अलरेडी होइन, 12 बजेको। अहिले यहाँ 10:45 हुँदैछ मैले भिडियो बनाउँदाखेरि, अझै घन्टा बाँकी छ, अझै बढ्न सक्छ। पाथिभरामा, बिर्तामोडमा यहाँ पनि 8-10% देखिएको छ 11 बजेको सो। वान स्टपमा यो त दिउँसोको सो जस्तो लाग्यो मलाई, 1 बजेको सो, 1 बजेको सोमा यति बवाल छ दिउँसो है, देख्न सक्नुहुन्छ। डिम्याक्स 1:50को फास्ट फिल्म, बेलुका 7 बजेको हाउसफुल। ल 70% त्यतिखेरसम्म यो पनि हाउसफुलै हुन्छ। सिनेमामा 12 बजेको सो, 24औँ दिन पनि यस्तो क्रेज छ यो फिल्मको। एमएमएम एफक्यू आजभोलि ठिकठाकको कलेक्सन गर्छ, ठिकठाक नभनौँ राम्रो कलेक्सन गर्छ। फेरि मङ्गलबारदेखि यो फिल्मले बक्स अफिस फाड्ने देखिरहेको छ, दिल्लीमा झन् फाड्छ यो फिल्मले। यहाँ पनि 10% अकुपेन्सी छ 11 बजेको। लभिङ मल 11:45 फास्ट फिल्म गइसकेको छ। ल 60% अकुपेन्सी, 60-70% अकुपेन्सी छ, त्यतिखेरसम्म मजाले अझै बढ्छ। 2 घन्टै 2-3 घन्टै बाँकी छ।
आइना लोटसेमा 11 बजेको सो फाटाफुट्टा छ। सिके सिनेमाजमा 11:15 को सो यहाँ पनि छ फाटाफुट्टा। इलाइटमा 11:30 को सो छ, यहाँ पनि छ 10% माथिको अकुपेन्सी छ। बिएफएक्स दाङमा यहाँ पनि भइरहेको छ 12:30 को, त्यतिखेरसम्म अझै बढ्न सक्छ। यहाँ कृतिपुरमा पनि भइरहेको छ, फाटाफुट्टा छ। बागेश्वरीमा पनि यहाँ पनि भइरहेको छ फाटाफुट्टा 12 बजेको सोमा, यो 2 बजेको नहेरौँ। वान सिनेमाजमा 11:30 को सो छ, 11:30 को वान सिनेमाज अलिक ढिलो ओपन भयो, यहाँ पनि भइरहेको छ 5-7% को छ, 10% हाराहारीको। भक्तपुरमा 11 बजेको सो यहाँ बढी छ अकुपेन्सी, मैले भन्दै थिएँ नि 25% हाराहारीको अकुपेन्सी 11 बजेको सोमा। रञ्जनामा 11:30 को यहाँ फाटाफुट्टा भइरहेको छ। यहाँ 12:30 को सो छ, यहाँ पनि फाटाफुट्टा छ। जलनामा 12 बजेको सो यहाँ पनि भइरहेको छ फाटाफुट्टा, त्यतिखेरसम्म अझै बढ्न सक्छ। एपेक्समा 12 बजेको सो खाली छ। वान सिनेमा कालीमाटीमा 11 बजेको सो यहाँ पनि छ 8-10%को। डिएममा 12 बजेको सो छ, खाली छ। आइएनआईमा विश्वज्योतिमा यो अलिक ढिलो ओपन हुने भयो क्या, अलिक यो आइएनआईको झन् यति ढिलो ओपन हुन्छ कि ओपन हुन मान्दैन, त्यसलाई छोड्यौँ। एसटिएसमा 11:30 को 11:45 को सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ। आइएनआईकै यो चाहिँ बुटोलको जहाँसम्म लाग्छ, बुटोलमा आइएनआईमा फायर छ यो फिल्ममा, बब्बाल कमाएको छ। हिजो अस्ति जति पनि सो थियो सबै सो हाउसफुल गरेको थियो, ल आज पनि लगाइदिनु सक्नुहुन्छ। 11:30 मा ढिलो ओपन भयो तर 20-25% अकुपेन्सी छ है। बिग मुभिजमा 11 बजेको सो गइसकेको छ, अब 1:45 को सोमा कतिको अकुपेन्सी छ, बुकिङ छ कि छैन हेरौँ। अलिक ढिलो ओपन भन्नु थाल्यो, किन ढिलो ओपन भएको हो, यतिको भइरहेको छ है। मिटाउनमा 11:25 को सो फाटाफुट्टा भइरहेको छ। 11:45 को पनि सो छ, दुईवटा सो छ बिहानभरिमै। ल सायद बिहानको कति गइसक्यो पनि होला। जनज्योतिमा 12:15 को सो यहाँ पनि छ, 8-10% अकुपेन्सी छ। यहाँ 11:30 को सो छ, यहाँ पनि छ, राम्रो छ, 15% माथिको अकुपेन्सी छ। कौन विनायकमा 11 बजेको सो यहाँ फाटाफुट्टा भइरहेको छ। ओम्याक्समा 12 बजेको सो चलेन। दरबारमा 1400 रुपियाँ टिकटमा यतिको बुकिङ छ ल आज पनि, अनि 1 बजेको सोमा है। ल यहाँ 15-20% अकुपेन्सी छ, 20% माथिको अकुपेन्सी छ, 12 बजेको सोमा अझै बढ्न सक्छ। राइजिङमा पनि बुकिङ भइरहेको छ। पोखरामा 11 बजेको सो यहाँ पनि छ, ल देख्न सक्नुहुन्छ 15% हाराहारीको अकुपेन्सी छ। एनबी सेन्टरमा 11 बजेको सो यहाँ पनि भइरहेको छ बुकिङ अलिअलि। 12:45 को छ सिटी सिनेमामा फाटाफुट्टा भइरहेको छ। 1 बजेको छ इटहरीमा, यहाँ भइरहेको छ बुकिङ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिभिल मलमा 12:15 को सो छ, सायद 500 वटा हलको होइन रहेछ, 15% हाराहारीको अकुपेन्सी छ। सिडिसीमा 11 बजेको सो खाली छ। फ्रेन्ड सिनेमा बुटवलमा 11 बजेको सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेको छ। र लास्ट शुभकामना हल बनेपामा यहाँ पनि बुकिङ भइरहेको छ, 11:30 को भन्न सक्छ। जो साल 24 दिन पनि यति हुनु भनेको राम्रो, कतिपय हलमा देखिहाल्नुभयो 50 देखि 80% अकुपेन्सी छ, राम्रो छ। अझ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीले तीनवटा फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मनमिनाको धनको एडभान्स बुकिङ ठिकठाकको देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने हो भने लगभग त 10% भन्दा माथि जाने देखिरहेको छ भने दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्नेछ। दिउँसो आएसँगै 15 देखि 20 र इभिनिङ र नाइट सोमा लगभग त 30% सम्मको अकुपेन्सी रहने देखिरहेको छ। र उता जारी 2 को पनि एडभान्स बुकिङ ठिकठाकै देखिएको छ, तर आज 17औं दिन पनि पूर्वतिर यो फिल्मको कलेक्सन राम्रो आउने देखिरहेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने हो लगभग त 8 देखि 10% देखिने देखिरहेको छ। तर दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्नेछ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी लगभग त 15 देखि 20 र इभिनिङ र नाइटसम्म यो फिल्मको पनि अकुपेन्सी लगभग त 30% हाराहारीसम्म रहने देखिरहेको छ। र उता परान फिल्मको आज 24औं दिन पनि एडभान्स बुकिङ राम्रो भइरहेको छ। केही हलहरूमा 50 देखि 80% बिहानै अकुपेन्सी देखिएको छ भने ओभरअल अकुपेन्सी लगभग त 20 देखि 25% सम्म देखिने देखिरहेको छ। दिउँसो र इभिनिङसम्म अकुपेन्सी अझै बढ्नेछ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी लगभग त 30 देखि 40 र इभिनिङ र नाइटसम्म यो फिल्मको आजको ओभरअल अकुपेन्सी 50 देखि 60% सम्म रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 24औं दिन परान फिल्मले बक्स अफिसमा नर्मली पनि 20 देखि 30 लाखसम्म आउने देखिरहेको छ भने उता जारी 2 र मनबिनाको धनको कलेक्सन 5 देखि 7 लाखसम्म आउने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूको अहिले बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि तीनवटा हेर्नुभयो भने तपाईँलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।